प्रदिप खड्का, आना शर्मा र दिब्या रायमाझी अभिनीत फिल्म एक्टर टेक वानको बुधबारबाट हुने भनिएको प्रदर्शन रोकिएको छ। काठमाडौँ जिल्ला अदालतले तत्कालको लागि प्रदर्शन रोक्न आदेश दिएसँगै फिल्म आज रिलिज नभएको हो। माघ 4मा रिलिज फिल्म एक्टर टेक वानको निर्माण पक्षले नामको विषयलाई लिएर एक्टर टेक वान विरूद्ध अदालतमा रिट दायर गरेको थियो। सोही रिटमा अदालतले मंगलबार तत्कालको लागि प्रदर्शन रोक्न आदेश जारी गरेसँगै फिल्मको प्रदर्शन तत्कालको लागि रोकिएको हो। अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। सोमबार प्रिमियर गरिएको फिल्मको हलहरूले बुकिङ खुलाउँदै अग्रिम टिकट बिक्री समेत गरिसकेका थिए। प्रदर्शन रोकिएसँगै अब हलहरूले टिकट बुकिङ गरेका दर्शकको रकम फिर्ता गर्नुपर्ने भएको छ। मल्टिप्लेक्स चेक क्यूएफएक्सले टिकटको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाउँदै सूचना जारी गरेको छ। सूचनामा भनिएको छ, जिल्ला अदालतद्वारा जारी गरेको अन्तरिम आदेशको कारण फिल्म एक्टर टेक वानको प्रदर्शन आगामी सूचना प्राप्त नभएसम्म स्थगित गरिएको छ। खरिद गरिएको टिकटको रकम फिर्ता गरिनेछ। असुविधाको कारण हामी क्षमा प्रार्थी छौं। रकम फिर्ता गर्ने बताए पनि कसरी फिर्ता गर्ने त्यो भने सूचनामा उल्लेख गरिएको छैन।